स्वागत छ साथीहरू यहाँहरू सबैलाई यो हाम्रो इन्टरनेसनल जब विदेश यात्रामा। यदि तपाईहरूले डलर कमाउने मन छ महिनाको 1-1.5 लाख भनेपछि तपाईहरूले यो भिडियो नछुटाइकनै हेर्नुहोला। युरोप कन्ट्री जाने इच्छा छ र त्यहाँ गएर काम गरेर घर घडेरी कार बङ्गला सब खरिद्न चाहनुहुन्छ भनेपछि मात्रै यो भिडियो हेर्नुहोला, नत्र स्किप गर्नुहोला। तपाईँले यो भिडियो नहेर्न पनि सक्नुहुन्छ। त्यहाँको मैले पोर्चुगलको बारेमा केही थोडा जानकारी दिन गइरहेको छु, क्योंकि त्यहाँको सेलेरी अनि जान कति लागत लाग्छ र कति महिनामा तपाईँ नेपालबाट युरोप कन्ट्री जान सक्नुहुन्छ पोर्चुगलमा भन्ने बारेमा सम्पूर्ण जानकारी यो भिडियो मार्फत म गराउने छु। सर्वप्रथम त साथीहरू तपाईँले दलाललाई इन्टरभ्यू दिनुपर्ने छ। सबभन्दा तपाईँले युरोप कन्ट्री कुन दलालले लान्छ, कुन एजेन्टले, दलाल भन्ने हो भने फेरि अलि रिसाउँछ, एजेन्ट भन्ने पनि दलालै हो, दलाल भने नि एजेन्ट एउटै हो। तर दलाल भनेपछि अब कुनै दलालले भिडियो हेऱ्यो भनेपछि पक्कै पनि गाली गर्छ होला। त्यो दलालसँग भेट्नु होला युरोप कन्ट्री लाने, अनि त्यो लैसकेपछि तपाईँको दुईटाको कुरा हुनेछ। अनि ल मलाई यस्तो काममा लगिदिनु पऱ्यो, म त्यहाँ जान चाहन्छु भन्नु, अनि पैसा कति लिनुहुन्छ भनेर सोद्धाखेरि उसले कति लाख भन्छ। अनि ल म पछि कुरा गर्छु। अनि फेरि अर्को एजेन्टलाई पनि सोध्ने र उसको पनि कुरा गर्ने कतिमा उडाउँछ भनेर। अनि दुई चार लाख कता कम्ती हुन्छ। त्यसबाट जाने दलालहरू धेरै छन्। जाने भने खोज्ने भनेपछि एक सय एक योभन्दा ठुलो दलाल, साना दलाल सबै पुरा नेपालदेखि पोर्चुगलसम्म पुरै दलाल दलाल हुन्छन्। उनीहरू सबै मिले महत्त्वमा र युरोप कन्ट्री छिराउँछन् तपाईँहरूलाई। अनि कुरा भइसकेपछि तपाईँले चाहिँ अब कति भन्छ, 18, 20, 19, 15, त्योभन्दा कम्ती त पक्कै पनि उडाउँदैन होला अहिले पैसा केही, किनकि पोर्चुगल बन्द छ, त्यहाँ कार्ड बन्दैन भनेर त्यस्तो अलि महँगो भएको छ। अब 15-20 लाख तिरेर जाने भने कार्ड पनि बन्छ। त्यहाँको सेलेरी भनेको चाहिँ खासै धेरै हुँदैन, सिजनमा 1,20,000-30,000 जस्तो हुनसक्छ, त्योभन्दा बढी चाहिँ हुन सक्दैन। तपाईँले एजेन्टले 1000 युरो 1200 युरो भन्ला, त्यो होइन। तपाईँले पाउने भनेको 830-50 युरो त्यस्तै पाइन्छ अहिलेलाई। र त्यहाँको चाहिँ साल सालमा बढ्छ, गभर्मेन्टले साल सालमा थपिराख्छ। त्यहाँको मात्रै, पोर्चुगलको मात्रै होइन कि जुन देशको पनि साल सालमा सरकारले पैसा बढाउँछ, त्यो थाहा भएकै कुरा हो। त्यही हो साथीहरू। अब यदि दलालले ल हुन्छ म लगाइदिन्छु, ल त हाम्रो मान्छे छ त्यहाँ कुरा सुरा गर्नु, त्यहाँ कोही चिनेको मान्छे हुन्छ भने एकदम राम्रो हुनेछ, नत्र पनि नभए पनि तपाईँहरू पोर्चुगल छिर्न सक्नुहुन्छ। र कार्ड भनेको अहिले 5 सालमा पहिला पासपोर्ट बन्थ्यो भने अब बढाउने कुरा छ, 10 सालमा पासपोर्ट। टिआरसी कार्ड पनि पहिला छिटै बन्थ्यो भने अहिले लेट बन्छ भन्ने कुरो चलेको छ, त फिक्स भएको छैन। र जाने मान्छेहरू गइरहेका छन्। र त्यहाँ गएपछि तपाईँले पासपोर्ट निकालेपछि धेरै देशहरूमा घुम्न पाउनुहुनेछ, त्यो थाहा भएकै कुरा हो, मैले भन्नु परेन। त्यहीँ ओके भन्नु दलालले, ल त्यहाँ मान्छेहरू छन् के अरे अरू पनि जाने भए हिँड्नुहोस् त जाऊँ त नि भन्नु भनेपछि ल मेरो अफिसमा आउनु भन्छ। अनि दिल्ली जानुपर्छ। दिल्ली गएर तपाईँले कागजहरू पेस गर्नुपर्ने हुनेछ। अनि दिल्ली गएर कागजहरू पेस गरिसकेपछि तपाईँको लगभग लाग्छ टाइम 1 महिना, 2 महिना, 3 महिना पनि लाग्न सक्छ। र कुनै ग्यारेन्टी पनि हुँदैन, रिजेक्ट पनि हुनसक्छ। त्यो आफ्नो आफ्नो भाग्यको कुरा हो। चाहिँ 2-3 महिनामा चाहिँ हुने मान्छेहरूको भएर उडिराखेका छन्। यो कुरो तपाईँले सबैलाई सोद्धा पनि हुन्छ आफ्नो साथीभाइहरूलाई। त्यही नै हो साथीहरू। त्यहाँ भनेको एकदम राम्रो छ। कुनैले कुनै कम्पनीमा खाना दिन्छ भनेपछि कुनै कुनै कम्पनीमा खाना दिँदैन, खाना र रुमको पैसा आफैले दिनुपर्छ। 100 120-30 डलर जति लागिहाल्छ सेलेरीबाट, आफ्नो सेलेरीबाट खानी बस्ने हो। अब कुनै ठाउँमा यसो बढी काम गरेछ भनेपछि त्यही अलि ओटी दिएछ भनेपछि कुनै कुनै कम्पनीले त्यही 50-100 युरो कमाउन सकिन्छ महिनामा। ओटी भनेको त्यही हो। अब ओटी दिन्छ भन्ने कुनै ग्यारेन्टी नै हुँदैन। त्यो पनि पैसा छन् आफूसँग र उहाँ गएपछि म जसरी पनि काम गर्छु, म तिर्न सक्छु भनेपछि मात्रै आँट गर्नुपर्छ, नत्र फेरि ब्याजले फेरि घर्कै पार्छ, पैसा कमाउन एकदम गाह्रो हुन्छ साथीहरू। त्यही हो मेरो सुझाव। यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो सिट सुरक्षित राख्दै तपाईँ युरोप कन्ट्री छिर्न सक्नुहुन्छ। र अर्को कुरा, कुनै कुनै एजेन्टले काम नहुँदाखेरि ल पहिला कुनैले 1 लाख मागेको हुन्छ भनेपछि कुनै एजेन्टले 2 लाख पनि माग्छ र काम बनिसक्यो भनेपछि सबै कुरा भइसक्यो भने उड्ने बेलामा चाहिँ पैसाको बिटो चाहिँ 17-18 लाख चाहिँ दलाललाई दिनुपर्छ र पहिला 2 लाख दिएको पनि कटाएर त्यसैमा अब त्यसले टोटल कति लाखमा उडाउँछ त्यही अनुसार त्यसले तपाईँलाई जस्तै 16, 18मा उडाउँछ भनेपछि 2 लाख काटेर 16 दिँदा हुन्छ लास्टमा, त्यही नै।